हेलो गुड मर्निङ साथीहरू, स्वागत छ फेरि पनि हजुरलाई हाम्रो युट्युब च्यानलमा। आज म बिहानदेखि भिडियो बनाउँदैछु। हेरिदिनु त साथीहरू, यता मौसम एकदमै धुम्म छ, पानी परेको छ। पानीले क्यामेरामा अघि हानिदिइहालेछ। मेरो पुन्टु यहाँनिर छ। पुन्टु हिलोमा खेलेर आयो, भित्र जाऊ भित्र जाऊ भित्र जाऊ। पुन्टुलाई चाहिँ भित्र राखिदिन्छु, पानीले गर्दा बाहिर छोड्ने अवस्था छैन नि त। यसको पनि फोहोरै फोहोर भएको छ यो घर पनि, पुन्टुको घर पनि म सफा गरिदिन्छु आज। क्यामेरामा ठ्याक्कै पानी पसिहाल्यो, पानी ट्याक्कै पस्यो। बाहिर त यस्तो पुरै रोडभरि हिलै हिलो भइरहेछ, पानी अत्याधिक परिरहेछ, हाई अलर्ट जारी भइरहेछ होइन। यतापट्टिको हेर्नु त, वा पानीले सबै। अब मेरो ल्याम्बोर्गिनी रेडी छ, म चाहिँ बजार जाने हो अब ल्याम्बोर्गिनीमा चढेर। मेरो ल्याम्बोर्गिनीमा पुरै फोहोर भएको छ ल्याम्बोर्गिनी पनि। आज धुने, यसलाई धोयो भने आज त सुक्दैन होला, आज नधुने। मेरो हेलमेट त्यहाँनिर। ल अब एकचोटि भरे भेटौँ ल साथीहरू, बजार गएर आएर। फाइनली साथीहरू, मैले चाहिँ अघि बजार गएर होइन, बजार जान्छु भनेको थिएँ नि, बजार गएर सुँगुरको मासु लिएर आएँ होइन। अनि सुँगुरको मासुमा चाहिँ टक्कसँगले झिउलाएर बनाउँदैछु। यतापट्टि राँगाको मासु पनि पकाइदिँदैछु म भनेर मैले भने पत्याउनुहुन्छ होला होइन। यो चाहिँ मेरो बुढीले बनाउँदैछ राँगाको मासु, यो चाहिँ मैले सुँगुरको मासु बनाएको, सुँगुरको मासु र झ्याउ। अनि म भरे यसलाई चाहिँ भिडियो पनि बनाउने हो, मुकबाङ भिडियो। ओहो, तर यसमा खोर्सानी चाहिँ अलिकति लाउनु पर्ने छ हौ, खोर्सानी लगाएर अझै टेस्टी बनाउनु पर्ने छ क्या झ्याउलाई। यो झ्याउ त के हो, झ्याउ झ्याउ पनि बनाउँदैन त हौ। ल साथीहरू, अब पाकिसक्न आँट्यो, रेडी हुन आँट्यो। अब यसलाई टक्क छोपिदिउँ एकछिन, अनि पाक्छ, अनि भरे मुकबाङ भिडियो बनाउने हो। हाम्रो चाहिँ यति धेरै थोक पाकिसकेछ। यहाँ राँगाको भुटुवा यस्तो दामी बनाएको छ बुढीले। यहाँ हाम्रो झ्याउ, मेरो छोरी भर्खर उठेर छोरीले त अनुहार लुकाउँदैछ। यहाँ दुध, आज म दही बनाउने हो। यहाँनिर दुध छ, त्यहाँ चिया पनि, अब चिया नखानुपर्ने चिया पकाएका छन्। अनि मैले सलादको रूपमा चाहिँ यति धेरै ल्याएको छु साथीहरू, काँक्रा र काँक्रा एउटा मुला। ल है साथीहरू, अब फेरि पनि मैले अघि बनाएको सबै कुराहरू चाहिँ होइन, यो झ्याउहरू मुकबाङ भिडियो बनाउने भनेको थिएँ नि त मैले सुरु गरेँ ल साथीहरू। तपाईँहरू चाहिँ हेर्ने मात्रै है। साथीहरू पानी हल्का रोक्यो होइन, अनि म चाहिँ अब ब्याट बोकेर बाटो पनि पुरै भल बगेर हेर्न, यस्तो भल बगेछ। अनि अब ब्याट खेलेको म तपाईँहरूलाई ब्याट हाउस पनि देखाइदिन्छु। हाम्रो एकजना धुरन्धर खेलाडी रेडी भइसक्यो त्यहाँनिर हेलमेट लिएर। ताप्लेजुङको सबैभन्दा खतरा खेल्ने मान्छे ब्याटमा चाहिँ। रेडी, तिम्रो कुरा हुँदैछ यहाँनिर हो। ताप्लेजुङको सबैभन्दा खतरा खेल्ने मान्छे, ताप्लेजुङको मेन खेलाडी हाम्रो अहिलेको झन् खतरा, यो भाइ झन् खतरा खेलाडी। कतिचोटि हान्छ अरे सर्ट?
10 चोटि।
10 चोटि। आम्मामा, यहाँ फेरि हाम्रो प्लेयर भाइको नानीहरूले खेलाडी थप्न आँटिसक्यो यार। म कहाँ जाने तिमीहरू चाहिँ? साथीहरू हामी ब्याडमिन्टन हलमा पनि आइसक्यौँ। हाम्रो मेन प्लेयरलाई मैले अघि देखाउँदै थिएँ नि, भाइ यहाँ टक्क बाइक साइक गरेर रेडी भइसक्यो। अब यहाँ हलमा जाने। हाम्रो जुत्ताहरू चाहिँ यहीँ खोल्नुपर्ने हुन्छ, नत्र दिदीले त पुरै गाली हानेर है मार्छ। जुत्ता ल्याएर हामीले लगाउँदा पनि
यहाँ राखेको पनि देखाउनै दाजु फेरि।
यहाँनिर जुत्ता पनि राखेको छ। कसले राखेको यो?
मैले
अहिले राखेको? मेरो पनि अब यहाँ राखेँ। म चाहिँ भित्रै गएर खोल्नु पऱ्यो ल, मेरो त हाफ प्यान्ट पनि खोल्नु छ नि त।
हेरेको छैन।
अनि ए यहाँ रहेछ त राजुको त, अरू अरू जुत्ता पनि नयाँ नयाँ रहेछ हौ, ऱ्याकेटवाला सुजला होइन। अब टक्क यहाँभित्र जाने हाम्रो हलमा। वाह बबाल छ, तिनजना मात्रै।
आज चाहिँ हामी तिनजना मात्रै है,
आमा यत्रो हलमा तिनजनाले के खेल्नु हो आमा।
तिनजना मात्रै ल।
ला
लाइन गयो कि
ए वाह, यो भुइँ छ नि, यो चाहिँ सफा गर्ने मान्छे यहाँनिर एकजना स्टाफ राख्नुपर्ने छ हौ।
राजु सरलाई राख्नुपर्छ ल।
होइन, ऊ त हाम्रो मेन यहाँ ताप्लेजुङ जिल्लाको सबैभन्दा खतरा खेल्ने मान्छे हो। वेट हो टोइलेट। आम्मामामामा, हल त यत्रो ठुलो पो रहेछ त, दुईवटा कोर्ट छ होइन। इन्द्रेणी ब्याडमिन्टन हल। अम्बो प्यान्टसँग खेल्ने अरे हौ कोही कोहीले चाहिँ। एच म त खोल्ने हो अब, ज्याकेट स्याकेट खोल्ने हो। गिरिबन्धुलाई फोन गरौँ न एकचोटि हौ। हो कत्रो थर्केको हल। ल फाइनली साथीहरू म पनि रेडी भएँ। मेरो थोत्रे जुत्ता लाएर यहाँनिर हाम्रो मेन प्लेयरहरू खेल्न थाले नि। म त सिकारू मात्रै हो। ओइ नयाँ हो कि पुरानो हो यो? हो नयाँ त नहानु, पुरानो हानु न। फाइनल्ली हाम्रो टुर्नामेन्ट हुँदैछ। अब यहाँ हाम्रो मैले भनेको थिएँ नि इन्टरनेसनल प्लेयरहरू यहाँ दुईजना, यतापट्टि हाम्रो सिनियर दाई। आउट बल आउट हो। अनि म चाहिँ पसिनै पसिना भएर यहाँ बसिरहेको छु होइन। भर्खर मैले चाहिँ उफ्रेर ओ पोइन्ट कति भयो, पोइन्ट कति भयो? 1-1। ओइ हान भाइ। आमा हाम्रो इन्टरनेसनल साथीहरूले खतरा खेल्दैछ नि त हौ। दाइ हान्नु दुईजनालाई। गयो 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 भाइ गयो। अलिक राम्रो खेल भाइ। इन्टरनेसनल प्लेयरहरू के हो यार। छ्या भाइ मेरो राष्ट्रिय प्लेयर भाइ यता हेर एकचोटि। हाम्रो काका हुनुहुन्छ एम्पायर चाहिँ। काका राम्रो हेर्नु है। याट एम्पायर पोइन्ट।
खै हाम्रो इन्टरनेसनल प्लेयरहरू यार, एकजनासँग भेटाएको त पनि भएन। लाइन चाहिँ ठ्याक्कै गयो नि त फेरि। आमामामा, केटाहरूले हारेर अहिले हारेको होइन। दाइले हान्नुभयो। ओ आयो पोइन्ट, पोइन्ट आयो, भाइहरूको पोइन्ट आयो। अल भयो। मेरो इन्टरनेसनल प्लेयरहरू हाने जस्तो छ, इन्टरनेसनल प्लेयरहरू हाने जस्तो छ साथीहरू। यास भाइ के गरेको त्यस्तो? गरिसके जस्तो छन्। हो 6-8 बराबरी खेल्दैछ हाम्रो इन्टरनेसनल प्लेयर भाइहरूले। ल बल केटाहरूले हाने जस्तो छ। राइट बल 11-9 भइसक्यो। ल पास। ल हान, एउटा सर्ट हान भाइले यार, राम्रो। अगाडिमा साथीहरू हानेको हाने छन्। रे हाम्रो दाइलाई पिटेको पिटेको छन्। दाइले एक्लै भिड्दै हुनुहुन्छ। दाइ! ओ ग्रेट दाइ, ग्रेट। वाउ, खतरा हानिदिनु भयो यहाँ। यो त खतरा हानिदिनु भयो दाइ। आमामामामा। अब 5 गयो। भाइको 5 गयो। ओ मेरो आयो दाइ, हेर, इन्टरनेसनल प्लेयर भाइ। इन्टरनेसनल प्लेयरहरू भएन। बल त निलो लागेको होला कि? यो हो नि त सर्ट हाने त यार, सर्ट हाने त यो हो नि त हौ। डबल पोइन्ट साथी। वाउ।
क्यामराम्यानको अनुहार भत्किने।
मैले त भयो गेम पनि खेलिसक्यो, अब चिसो पानी खाने एक बोतल। यो मेरो नेसनल प्लेयर भाइहरूले कस्तो गेम हारेको क्या, किन भन न त, भन्दा त केही प्रतिक्रिया अँध्यारो भएर हो।
अँध्यारो भएर नि त, नभए त कन्फर्म जित्ने गेम हारेको यो त।
मारिनको त आँखा तिख्यो रहेछ कि उसले त।
तिमीले पनि खायो त अनि, तर यो खोल न, पानी खोल, खाइदिउँ सबैले।
म पानी खाँदैछु ल।
ल पानी खाऊँ खोलेर अनि टक्कसँगले। यहाँ मेरो 50 रुपियाँ कहाँ छ? यहाँ त अब यो हारे पनि यतापट्टि तिर्नै पऱ्यो, उतापट्टि 500 रुपियाँ पनि हार्यो साथीहरूले।
अरे दाजु र मेरो यहाँ छ ल दिदी।
पानी खाइयो तर। हेलो साथीहरू, हाम्रो नेसनल प्लेयरहरू यतापट्टि कस्तो हारो यार गेम पनि बात्तै पारेर एकजना दुईजना पो हारेको त छ्या, लाज भएको छैन।
साथीहरू लास अलिअलि भएको छ।
पछाडिपट्टिको भाइ के गर्दै आउँदैछ, बुङ बुङ लड्दै थियो, भिडियो गर्नु पाइएन यार। त्यो चाहिँ साँच्ची साह्रो पो लड्यो त।
क्या गेम खेलेर फर्केको है हामी चाहिँ है।
ओह्रालोमा त मेरो ल्याम्बोर्गिनी त फेरि उड्छ नि, तुफान पो उड्छ त, उड्छ। यो ओह्रालोमा अस्ति एकजना बाजेको टोपी झारेको मैले,